गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2081 साल माघ महिनाको म वृश्चिक राशि लिएर उपस्थित भएको छु। माघ महिना तपाईको लागि कस्तो रहेको छ? यो महिनाभरि सूर्य, बुध, शुक्र, मङ्गल आदि ग्रहहरूका परिवर्तन रहेका छन् र सूर्य ग्रह नौग्रहका राजा हुन् र प्रतिनिधि पनि हुन्। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सकिँदैन। सूर्य तपाईको धनु राशिबाट निस्केर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य मेष राशिमा उच्च हुन्छन् भने तुला राशिमा नीच हुन्छन् र सूर्य सिंह राशिका मालिक हुन्। सूर्य तपाईको सिंह राशिमा सक्रिय भएर गोचर गर्ने गर्दछन्। यस्तो परिवेश परिस्थितिमा सूर्य, बुध, शुक्र, मङ्गल विभिन्न ग्रहको परिवर्तन हुँदै गर्दा आगामी महिना 2081 साल माघ महिना वृश्चिक राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, व्यापार व्यवसाय, देश विदेश स्वदेश आदि क्षेत्रहरूमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, सफलता असफलता, खुसी दुःख के कस्ता रहेका छन्, सम्पूर्ण जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। 2081 साल माघ महिना र तपाईको लागि अब 2024 समाप्त भएर 2025 पनि लाग्दैछ। सबैभन्दा पहिला त म नयाँ साल 2025 को सम्पूर्ण श्रद्धालु भक्तजनहरू र हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली र स्वदेश विदेश र संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अगाडि बढ्दैछु। आज कुम्भ यो जुन वृश्चिक राशिको जुन राशिफल छ यसका बारेमा जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि अनुरोध गर्दछु। वृश्चिक राशि 2081 साल सूर्य तपाईको दशौं घरको स्वामी भएर अब तेस्रो घरमा पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ मकर राशिमा। र मकर राशिमा प्रवेश गर्दै गर्दा दाजुभाइ दिदीबहिनी, यात्रा, धर्म, कर्म, यात्राको माध्यमबाट विशेष गरेर केही फाइदा लिन सकिने, केही लाभहरू लिन सकिने, केही सोचेको काम अब गर्छु कि भनेर बन्न सकिने, केही पराक्रमहरू बढेर जाने, जोसहरू बढेर जान सकिने, केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। तर दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा थोरै मनमुटाव हुन सक्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ, आवेशलाई कन्ट्रोल गर्नुपर्ने अवस्था छ। पक्कै पनि तपाईँको विदेश बसाई, विदेश यात्रा सफल हुनेछ, खुसीहरू प्राप्ति हुनेछन्। दाजुभाइसँगको मनमुटाव या दाजुभाइसँगको कुनै कार्यहरूमा या कर्मक्षेत्रमा या व्यापार व्यवसाय गर्दा अलिकति सजग हुनुपर्ने योगहरू छन्। यात्राबाट विशेष लाभहरू प्राप्ति हुन सक्छ। जागिर, पेसा, व्यापार व्यवसाय वृश्चिक राशिका व्यक्तिहरूले यस अवधिमा प्रगतिहरू, लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन तपाईको लागि कडा परिश्रम, प्रयासको परिणामहरू हुनेछ। व्यवसायका क्षेत्रबाट व्यक्तिले सूर्यको यो गोचर तपाईको लागि यस अवधिमा बिना झन्झट आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न सकिनेछ, नाफा पनि लिन सकिने देखिन्छ। आर्थिक जीवनमा तपाईले आम्दानीमा ठूलो वृद्धि गर्न सक्नुहुन्छ, फलस्वरूप तपाईले बचत पनि गर्न सक्नुहुन्छ। इन्कम स्रोतहरू कई क्षेत्रबाट खुल्नेछन्। प्रेम जीवन, वैवाहिक जीवन, यसैगरी तपाईका आफ्ना विचारधाराहरू, जीवनसाथीप्रति प्रस्तुतहरू सक्षम हुने, एकअर्काको भावनालाई बुझ्ने, तपाईहरू एकअर्कासँग खुलेर कुराहरू गर्न सकिने र एकअर्काको रेखदेख गर्न सक्ने, स्वास्थ्यको कुरा गर्ने भने स्वास्थ्य पनि राम्रो रहने, भित्री ऊर्जा र सकारात्मक ऊर्जाहरू परिणामहरू तपाईका जीवनमा प्राप्त हुन सक्ने देखिएका छन् 2081 साल माघ महिनामा। मङ्गल ग्रहको हवन पूजा आदि गराइदिनु भयो भने धेरै राम्रो हुन्छ। माघ महिनाभरि सूर्य तपाईको लागि पराक्रम भाव मकर राशिमा रहँदै गर्दा, शनिको घरमा रहँदा अवसरहरू खोज्नेहरूका लागि, बेरोजगारीहरूका लागि या लामो अवधिबाट आफ्नो योग्यता अनुसारको फल प्राप्ति नगरेका व्यक्तिहरूलाई निकै ऊर्जावान रहने योगहरू र मनोकामनाहरूले लक्ष्यमा पुर्याउन सक्ने योगहरू देखिएका छन्। यो बेला तपाईले लामो समयदेखि कामहरू रोकिएका थिए, कामहरू भएका थिएनन् र फेरि दोहोऱ्याएर काम गर्दा नयाँ तरिकाले काम गर्न सक्नुहुन्छ। नयाँ कार्यको थालनी हुने, नयाँ व्यापारको सुरुवात हुने, उद्योग धन्दा व्यापार व्यवसायमा विशेष सफलता प्राप्ति हुने, नोकरी तथा राजनीति गर्नेहरूलाई पद प्रतिष्ठा, मान सम्मान, इज्जत र तपाईको प्रतिस्पर्धीहरूले विजय प्राप्ति गर्न सक्ने, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने, शत्रुहरूले हार खाने, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरीबाट विजय प्राप्ति गर्ने योगहरू वास्तविक जीवन 2081 साल माघ महिनामा देखिएको छ। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, लक्ष्मीको आगमन हुनेछ। भूमि लगाई स्थायी सम्पत्तिहरू हात लागि हुने योगहरू 2081 साल माघ महिनाभरि देखिन्छन्। दाजुभाइ दिदीबहिनी या आपसी सम्बन्धमा सम्पत्तिमा भागदण्ड या केही सम्पत्ति या केही पैतृक सम्पत्तिमा विवाद या भूमिसँग सम्बन्धित विवाद पर्न सक्ने योगहरू भने देखिएको छ। दाजुभाइ बीचको संयोगले सम्पत्तिमा अलिकति अप्ठ्यारो परिस्थितिले मनखिन्नता हुन सक्छ, तर प्रतिष्ठित व्यक्तिहरू सहयोगीहरूका रूपमा देखा पर्नेछन्। कीर्तिमान काम शुभ प्रारम्भ हुने योगहरू देखिएको छ। नाम, दाम, इज्जत र प्रतिष्ठा पर्यन्तले जीवनशैलीलाई परिवर्तन र सुधारको योगहरू छ। आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। बुद्धि र धैर्यतापूर्वक गरेका कार्यहरूमा राजकीय राजसम्मान पुरस्कारहरू प्राप्ति हुने, मेहनतले सफलताको उचाइमा पुग्न सक्ने योगहरू 2081 साल माघ महिनाको राशिफल वृश्चिक राशिका व्यक्तिहरूलाई देखिएका छन्। वृश्चिक राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिनाभरि तपाईँको आँट, साहस, बल, पराक्रमका साथसाथै व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू, विदेश ताक्नेहरू, उच्च शिक्षा हासिल गर्नेहरू, तपाईँको लागि शुभ कर्म र शुभ कार्यहरू, दिव्य दर्शन, देवलय मठ मन्दिर जानेहरूका लागि तीर्थहरूमा बाधा भएका यी सम्पूर्ण समस्याहरूबाट तपाईँले विजय प्राप्ति र गर्न सक्नुहुन्छ। अपमान आदि भयबाट सजग रहेर अगाडि बढ्नुहोला, आवेशमा नआउनुहोला, कानुन विरुद्ध गएर गर्ने कार्यहरू नगर्नुहोला। पक्कै पनि विजय तपाईंको पक्षमा रहने योगहरू छन्। वृश्चिक राशि 2081 साल, किनकि यो महिनाभरि तपाईंको पराक्रम भावमा सूर्यको गोचर गर्दा मित्रजनद्वारा माघ महिनामा सूर्यदेवले तृतीय भावमा गोचर गर्दै गर्दा जोस पनि बढ्नेछ, जागर पनि बढ्नेछ, हिम्मत पनि बढ्नेछ, शेयर बजार, लटरी आदिबाट लाभ हुनेछ र यसै गरी तपाईंको लागि अचानक कुनै धनको सम्भावना छ। यदि आवेशमा आयो भने र दाजुभाइ दिदीवर्गबाट केही विवाद भएका कारणले गर्दा, दाजुभाइबाट विशेष विवादको योग भएका कारणले गर्दाखेरि धनहानि हुनेछ। धार्मिक कार्यमा रुचि बढ्ने र अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् 2081 साल माघ महिनाभरि। अब बुध ग्रहले माघको 10 गतेसम्ममा धनु राशिमा अस्त रहनेछन्। त्यसपछि चाहिँ तपाईंको लागि फेरि तपाईंको धनु राशि छोडेर मकर राशिमा प्रवेश गर्नेछन्। अब बुधले तपाईलाई कस्तो फल दिन्छ? वृश्चिक राशि 2081 साल बुध तपाईंको 11औं घर र 8औं घरको स्वामी भएर अब यो तपाईंको लागि दोस्रो घरमा प्रवेश गरेका छन् र अस्त भएका छन् धनु राशिमा। यो समय यस अवधिमा बुधको अस्तले चरणले तपाईंको आफ्नो इच्छाहरू पुरा नभए पनि असन्तुष्टि, अलिकति मनखिन्नता, केही असहज अप्ठ्यारो परिस्थिति हुन सक्छ। कहिले भन्दा माघको 10 गतेसम्म जागिर, पेसा, व्यापार, व्यवसाय यस अवधिमा तपाईंको कामहरू, बोझहरू बढ्न सक्छ। तपाईंका जसका कारणले तपाईंले असन्तुष्टिको महसुस गराउन सक्छ, यसमा विचार गर्नुपर्छ। यदि तपाईंले आफ्नो व्यापार व्यवसाय केही सम्झौताहरू गुमाउनु पर्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा तपाईंले ठुलो नाफा कमाउनबाट केही समय पनि गुम्न सक्छ भन्ने कुराहरू छन्। बुध अलिकति खराब रहेको छ, अस्त रहेको छ माघको 10 गतेसम्ममा। प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरू, तपाईंका पछाडि चिया चर्चो गर्नेहरू, यिनले अलिकति समस्या निम्ताउन सक्छन्, जसका कारणले गर्दाखेरि आफन्तजन आफ्नै भित्रकाले कष्ट पुर्याउन सक्छन्। यसमा अलिकति जोगिनुपर्छ, बोली बाणीमा विशेष ध्यान दिनुपर्छ र आफूले काम गर्दाखेरि अलिकति समाधानी र होसियारी अपनाउनु पर्ने योगहरू पनि 2081 साल वृश्चिक राशिका लागि माघ महिनामा देखिएको छ। माघ महिनामा बुध अस्त रहनेछन् 10 गतेसम्म। आर्थिक जीवन, तपाईंको यात्राको क्रम आर्थिक हानिको सामना पनि गर्नुपर्छ, त्यसले अलिकति होसियार रहनु पर्यो। अनावश्यक खर्चको सामना गर्नुपर्ने हुन्छ, त्यसमा पनि ख्याल गर्नु पर्यो। प्रेम जीवनको नतिजाको पक्षमा भन्ने हो भने तपाईंको आपसी सम्बन्ध कायम राख्नुपर्ने हुन्छ। र स्वास्थ्यको कुरा गर्दा धनु राशिमा बुध अस्त हुँदा छालासँग सम्बन्धितको समस्याहरू आउन सक्छन्, सताउन सक्छ, त्यस कारणले विचार गर्नुपर्नेछ। बिहिबार कुनै वृद्ध ब्राह्मणहरूलाई दान गर्यो भने, भोजन गरायो भने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्यो भने राम्रो हुन्छ। माघको 11 गतेबाट बुध तपाईंको मकर राशिमा प्रवेश गर्दैछन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि अब तपाईंको तेस्रो र 11औं घरको मालिक भएर तपाईंको बुध 11औं घरको स्वामी र तेस्रो घरको स्वामी भएर तपाईंको तेस्रो घरमा 8औं घरको र 11औं घरको स्वामी भएर तेस्रो घरमा बुधको लागि सूर्य र बुध बुधात्य योगको निर्माण गरेका छन्। यो अत्यन्त त्यति शुभ त मानेको छैन, तर कुण्डलीको 11औं घर मित्रको घर भएर तेस्रो सामाजिक जीवन र सञ्चार कौशल्य मकर राशिमा बुधको यो गोचरले चाहिँ विचार स्पष्ट राख्नुपर्ने र कुनै पनि विषयमा खुलेर कुरा गर्नुपर्ने र तपाईंको धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने, रिस, राग, लोभ, लालचलाई छोडेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छन्। नत्र आफ्नो कुनै लोभ, लालच र केही दबावका कारणले गर्दा अलिकति मनमा त खिन्नता हुन सक्ने देखिन्छ। त्यस कारणले जतिमा आफू सन्तुष्टि भएर बाँचेर बुद्धिको प्रयोग गरेर अगाडि बढेमा विजय प्राप्ति गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने बुध ग्रहले बुधात्य योगको निर्माण गरेर पराक्रम भावमा तपाईलाई ऊर्जा प्रदान र भाग्य, धर्म, कर्मलाई लिएर निर्णयपछि अगाडि बढ्न सकिने योगहरू देखिएका छन्। विशेष गरेर धर्म, कर्म, कुनै देवलय, मठ मन्दिरमा शीतलता प्राप्ति हुने योगहरू छन् र तपाईको लागि वाद विवाद विवादित विषयमा नपर्नुहोला र कुनै पनि समयमा मानिसहरूले धेरै तपाईलाई चियाचर्चो गरेर फसाउन सक्ने, षड्यन्त्र रच्न सक्ने योगहरू देखेका छन्। समाधानीपूर्वक अगाडि बढियो भने जीवनमा अनेक प्रकारका सफलताहरू प्राप्ति गर्न सकिन्छ। सबैभन्दा धेरै भरोसा गरेका व्यक्तिहरूले दुःख दिन सक्छन्, षड्यन्त्र रच्न सक्छन्। त्यसकारणले आफ्ना कुराहरू गोपनीयता राख्नु राम्रो हुनेछ। कसै विरुद्ध नजानुहोला र विशेष गरी सामाजिक जीवन र करियरमा समाधानीपूर्वक अगाडि बढ्नुहोला भनेर देखिन्छ। जागिर, पेसा, पत्र पत्रिका, ट्राभल एवं टुर एवं व्यापार व्यवसाय, कमिसनका क्षेत्रमा वृश्चिक राशिका व्यक्तिहरूले मनङ्गे लाभहरू प्राप्ति गर्न सक्ने योगहरू देखेका छन्। रुचि जोसलाई करियरमा बदल्न सक्ने योगहरू छ। यसबाहेक तपाईँले आफ्ना दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त बुलको यो परागमनले तीर्थयात्रा र धर्मकर्मको यात्राहरू, राम्रो अवसरहरू, लामो दूरीको यात्राहरू, तपाईको यात्रा सफल हुने र तपाईको केही प्रशंसाहरू प्राप्ति हुन सक्ने र आनन्दमय जीवन तपाईको जीवनमा अनेक प्रकारका शुभ फलहरू देखिएका छन्। अब माघको विशेष गरेर तपाईको 11 गतेसम्ममा शुक्र तपाईको कुम्भ राशिमा रहनेछन्। त्यसपछि चाहिँ फेरि मीन राशिमा प्रवेश गर्नेछन्। यस अवधिमा शुक्र ग्रहले तपाईलाई के कस्तो फल प्रदान गर्दैछन् हामीले वृश्चिक राशिका बारेमा माघ महिनाभरिको लागि लिएर उपस्थित भएको छु। जुन शुक्र ग्रह भौतिक कारक, लक्ष्मी कारक, प्रेम कारक ग्रह पनि हुन्। यो बेलामा तपाईको शुक्र 7औं र 12औं घरको मालिक भएर अब तपाईको लागि चौथो घरमा गोचर गर्दैछन्। कुण्डलीको चौथो घरमा रहँदा सवारी साधन, कार, बाइक, स्कुटर, सम्पत्ति जोड्ने, गरगहनाहरू प्राप्ति हुने आदि कुम्भ राशिमा शुक्रको गोचरले धेरै शुभ रहनेछ। हरेक मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। लग्जरी लाइफ तपाईलाई प्राप्ति हुनेछ, जसका कारणले वृश्चिक राशिका व्यक्तिले घरमा खुसी, पूजापाठ, हवन, विवाह, व्रतबन्ध, अनेक प्रकारका ग्रह शान्ति आदि शुभ फलहरू तपाईले घरमा पनि हुने देखिएका छन् र केही नयाँ जीवनको प्रारम्भ हुनेछ। शुक्र ग्रहले लग्जरी लाइफको साथसाथै सुख, यश, मान, सम्मान, इज्जत बढाउनेछ र आफन्तजनसँगको भेटघाटको पनि वृद्धि गर्नेछ। यद्यपि शुक्र ग्रहले तपाईलाई यस क्षेत्रमा अवधिमा नयाँ नयाँ घर किन्ने, जोड्ने, घर बनाउने, घडेरी किन्ने, घरको निर्माण गर्ने आदि, यसबाहेक विदेशबाट पनि तपाईलाई विभिन्न व्यक्तिको भेटघाट हुने, आफन्तजनहरू आउने, लामो अवधिबाट छुट्टिएका व्यक्तिसँगको भेटघाट हुने र तपाईको लागि पति पत्नी बीच सँगसँगै मिलेर नयाँ कार्यहरूको थालना गर्न सकिने या कुनै भ्रमण यात्राका योगहरू विशेष रूपमा देखिन्छन्। घरको वातावरणमा खुसी रहने योगहरू वृश्चिक राशिलाई 2081 साल माघ महिनामा देखिन्छ। व्यक्तिगत जीवन, आमासँगको सम्बन्ध बलियो रहनेछ, मायाले भरिपूर्ण रहनेछ। यदि तपाईको सम्बन्ध विचार गर्ने भने प्रेम प्रेमिकालाई पनि शुभ रहेको छ र विवाहको योगहरू जुरेको छ। उत्तम समयको निर्माण भएको छ। चतुर्भावमा शुक्रको यो गोचरले तपाईको विराजमान रहँदाखेरि विभिन्न उद्योग, व्यापार, व्यवसाय, विलासिताका सामानहरू, यात्रा, सलुन, खानपिन, बुटिक, ब्युटी, कला, सङ्गीत, IT, engineer, doctor, nursing आदि फलदायक र म्यानेजमेन्टसँग सम्बन्धित व्यापार, व्यवसाय, साझेदारी यस अवधिमा तपाईका लागि राम्रो रहेको देखिन्छ। घरमा सेतो फुलहरू रोपेर सेवा गर्दा या दैनिक रूपमा पानी सिंचन गर्दाखेरि शुक्र ग्रहको फल अझै वृद्धि हुनेछ। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू देखिएका छन्। उच्च मान सम्मान, इज्जतहरू, धनहरू प्राप्ति हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र माघको 12 गतेबाट शुक्र उच्च राशि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। शुक्र सातौं र बाह्रौं घरको स्वामी भएर पाँचौं घर प्रेम, विवाह, बुद्धि, विद्या, अनलाइन, डिजिटल, पुण्य भावमा प्रवेश गर्दै गर्दा कुण्डलीको सातौं घरसँगको सम्बन्ध हो भने यसले चाहिँ तपाईलाई खर्चमा अलिकति बढी आध्यात्मिक क्षेत्रमा, धर्म कर्ममा, दान पुण्यमा खर्च हुन सक्ने सम्भावना छ। यस्तो अवस्थामा जति पनि वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ, कुण्डलीको शुक्रको यो गोचरले खुसीको अवधि अत्यन्त राम्रो छ। शुक्रले आनन्द भर्नेछ, खुसी भर्नेछ, प्रेम रोमान्स प्रतिनिधि गर्नेछ र भने पाँचौं घरले यो सबै क्षेत्रहरूलाई प्रतिनिधि गरेर यस्तो अवस्थामा शुक्रको यो गोचर तपाईको अमृतको वरदान प्राप्ति हुँदैछ, खुसी प्राप्त हुँदैछ, लक्ष्मीको प्राप्ति हुँदैछ, जीवनमा खुसी ल्याउँदैछ, अनेक प्रकारका समस्याहरूलाई अन्त गर्नेछ। आफ्नो जीवनमा बच्चा, पार्टनर बीचको समय तपाईको लागि दिन सकेमा अझै राम्रो भएर जानेछ। विवाहित व्यक्तित्वहरूका लागि र अभावित व्यक्तित्वहरू, विदेश बस्नेहरूका लागि फरक फरक धर्मका व्यक्तिसँगको सम्बन्धमा सम्बन्ध गाँस्न सकिने देखिन्छन्। वृश्चिक राशिका व्यक्तिहरूलाई कलात्मक क्षेत्रसँग सम्बन्धित उनीहरूले शुक्रको यो गोचर निकै शुभ रहेको छ। अर्कोतर्फ सामाजिक सञ्जाल र मनोरञ्जन क्षेत्रहरूसँग सम्बन्धित व्यक्तित्वहरूका लागि पनि राम्रो भएर जान सक्ने देखिन्छ। यस्तो अवस्थामा तपाईले अत्यधिक प्रकारका प्रगतिहरू, उन्नतिहरू, यात्राका माध्यमबाट खुसीहरू, समग्रमा समाजमा खुसीहरू शुक्रको यो गोचरले तपाईलाई धन, धान्य, सुख, शान्ति, समृद्धिको वृद्धि गरिदिनेछ, जे सोचे त्यो पूर्ण गरिदिनेछ। र शुक्र ग्रहको गोचरले तपाईले क्रिम कलरका कपडाहरू, गुलाब रङका कपडाहरू लगाउनु भयो भने अझै जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम र दैनिक रूपमा हनुमान चालिसाको पाठ, ओम महालक्ष्मी नमः मन्त्रको जप गरेमा जीवनमा अपार अपार सफलता र समृद्धि तपाईंका जीवनमा साक्षात रूपमा प्राप्ति हुने योगहरू रहेका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र अर्को राशि लिएर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।